कच्ची सडक खण्ड होस् या पक्की, जसले केही हदसम्म विकासको अनुभूति दिलाउन मद्दत गर्छ। तर कुनै ठाउँमा भने सडक खण्डकै कारण स्थानीय समुदायको जीवनस्तर उकासिनुको सट्टा कष्टकर जीवनतर्फ धकेलिने समेत गरेको छ। प्रसंग कास्कीको उत्तरी भेगमा रहेको एक पर्यटकीय गाउँ तोल्काको हो। कच्ची सडक विस्तार भएपछि गाउँको रूप, रौनक र व्यवसाय सबै सुस्ताएको छ।
Hot News Express.
Motor बाटोले गाउँमा पुग्नु पूर्व दैनिक 700 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू अन्नपूर्ण बेस क्याम्प आउने जाने गर्थे। तर पछिल्लो समय विकासको नाममा पोखरादेखि गाउँसम्म जोडेको मोटर बाटोकै कारण पैदल मार्गमा हिँड्ने पर्यटकको संख्या आधा कम भएको स्थानीयहरू बताउँछन्। पर्यटकीय गतिविधि सेलाउँदै गएपछि गाउँका होटल व्यवसायीहरू चिन्तित बनेका छन्। होटल व्यवसायी समिति तोल्काका अध्यक्ष केशवराज दुरा गाउँको सबैभन्दा पुराना होटल व्यवसायी हुन्। उनले 2045 सालमा पर्यटकहरूलाई लक्षित गरी होटल सञ्चालन सुरु गरेका थिए। मोटर बाटो गाउँसम्म नजोडिँदा चित्त बुझ्दो व्यापार हुने गरेको बताउँदै दुरा पछिल्लो समय पर्यटकीय आवागमन सुस्ताउँदै जाँदा चिन्तित भएका छन्।
पहिले नैदेखिबाट म होटल व्यवसाय गरेर बसेको र त्यसमा पहिला धेरै पर्यटकहरू, धेरै टुरिस्टहरू आउँथ्यो। अहिले चाहिँ यो होटल, यो बाटोले गर्दाखेरि टुरिस्टहरू पनि धेरै कम भयो र यहाँको चाहिँ यो होटल व्यवसायहरू चाहिँ कसो गरौँ कसो गरौँ यस्तो चाहिँ आपात भनौँ चाहिँ आज म बेरोजगार हुन लाग्यो। त्यही भएर हामीले ठुलो चिन्ता छ बाबु। र हामीले चाहिँ के भन्न खोजेछौँ भने गाउँपालिका लगायत नेपाल सरकारलाई केही यो चाहिँ पर्यटक बाटोहरूलाई चाहिँ धेरै धेरै मर्मत सुधारहरू गरेर आयो भने, हामीलाई पर्यटकहरू आयो भने हाम्रो चाहिँ व्यवसायमा अलिक फस्टिन्थ्यो कि भन्ने हामीलाई ठुलो आशा छ।
समुद्री सतहदेखि 1788 मिटर उचाइमा रहेको यस गाउँबाट मनोरम अन्नपूर्ण हिमाल लगायतका अन्य हिम श्रृङ्खलाहरू देखिन्छन्। गुरुङ, मगर, दुरा तथा दलित समुदाय मिलेर बनेको यो सुन्दर बस्तीमा विभिन्न संस्कार र संस्कृति अझै पनि जीवितै छन्। पछिल्लो समय युवा जमात मिलेर संस्कृति संरक्षण गर्न लागि परेको स्थानीय युवा कुमार गुरुङ बताउँछन्। एबीसी क्याम्प जाने पर्यटकको तोल्का बसाई लम्ब्याउनका लागि र असुरक्षित मोटर बाटोलाई व्यवस्थित बनाउन गाउँपालिका लाग्नुपर्ने गुरुङको भनाइ छ।
पर्यटक क्षेत्र नभइकन यो एउटा शानदार एउटा वातावरण, एउटा यस्तो एउटा ठाउँ हो जहाँ हरियाली र हिमाली भेगले छुएको एउटा एकदम रमाइलो जग्गा हो। यहाँ सबैजनाको जात जातिको मान्छेहरू बसोबास गर्दछ र यहाँ अहिले हामीले एउटा के गर्दैछौँ भने कल्चर सेभ गर्नको लागि एउटा अहिले हामीले भर्खरै जनजाति पञ्चेबाजा भन्ने एउटा हामीले यहाँ ल्याएका छौँ र हामी बिस्तारै अलिकति हामी जाँदैछौँ। किन भन्दाखेरि यो ठाउँ तोल्का यस्तो ठाउँ हो कि हिजोको दिनमा तपाईँको विगत वर्षमा यहाँ अन्नपूर्ण बेस क्याम्प जाने एउटा टुरिज्म क्षेत्र, एउटा पर्यटकको एउटा रुट हो यो।
अनेकतामा एकताले सजिएको पर्यटकीय तोक्ला गाउँ हरेक तौरबाट सम्पन्न छ। मौलिक संस्कृति, भाषा, कला, धर्म र यहाँका समुदायले मनाउने पर्वहरू पर्यटकको रोजाई बन्ने गरेका छन्। अधिकांश परिवारहरू कृषि पेसाबाट जीविकोपार्जन गरे पनि एक दर्जन भन्दा बढी परिवार होटल व्यवसायबाट मनज्ञ आम्दानी गरिरहेका छन्। तर पछिल्लो समय भने पर्यटकीय गतिविधि सुस्ताएपछि पहिला जस्तै बाक्लो बनाउनका लागि गाउँपालिका लागि परेको छ। गण्डकी प्रदेशको पर्यटकीय राजधानी कास्की र कास्कीको पर्यटकीय केन्द्रबिन्दु अन्नपूर्ण गाउँपालिका नै भएको गाउँपालिका प्रमुख युवराज कुँवर बताउँछन्। सडक खण्ड विस्तार भएपछि पर्यटकको आवागमन केही सुस्ताएको स्वीकार गर्दै कुँवरले पदमार्गको निर्माणका लागि पहल कदमी थालेको बताए।
केही पहिलाका भन्दा घटेको हुँदा, मोटर बाटोको कारणले घटेको हुँदा नयाँ पदमार्ग र नयाँ पर्यटन पदमार्ग सिँढी बाटाहरू हामी गर्दैछौँ। मर्दी हिमालबाट लान्द्रुक झर्ने, लान्द्रुकबाट मर्दी हिमाल जाने नयाँ पदमार्ग हामीले चाहिँ नयाँ सिँढीबाट बनाउँछौँ। त्यसमा हामीले 8 लाख रुपियाँ हालेका छौँ। पोहोर हामीले 3 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यस्ता नयाँ पदमार्गहरू हामी खोलिरहेका छौँ र यहाँको त्यो वास्तविक तोल्का, भचे र हाम्रो लान्द्रुकमा पर्यटन हिजोकै जस्तो बनाउनको निम्ति हामीले नयाँ पदमार्ग खोल्नुपर्छ। मोटरका बाटाहरूलाई, धुलो बाटाहरूलाई हामीले बिस्तारै धुलो कम गर्ने र यो मोटर बाटोभन्दा 100 मिटर मुनि अथवा 100 मिटरभन्दा माथिबाट पदमार्ग खोल्नको निम्ति हामी यहाँका व्यवसायीहरूसँग, यहाँका समाजसेवीहरूसँग, बुद्धिजीवीहरूसँग हामी राय सल्लाह गर्दैछौँ। त्यस कारणले नयाँ अहिले देशभरि पर्यटन पदमार्ग मेटिएको हुँदा अन्नपूर्ण गाउँपालिकामा ती पदमार्ग हामीले बढाइरहेका छौँ।
पर्यटकीय तोल्का गाउँ विकासको नाममा अझै अविकसित बन्दै गइरहेको छ। नेपालकै सर्वाधिक पर्यटकीय गतिविधि हुने पोखरा आसपासका गाउँमा यस्तै समस्या बढिरहेको छ। सुन्दर गाउँलाई साँच्चीकै पर्यटकीय गाउँको रूपमा विकसित गर्ने हो भने विकासका पूर्वाधारलाई पनि नीति बनाएर लागू गर्न जरुरी देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गाहामगर, पोखरा।
Hot News Express.